कता हौ चिटिक्क पऱ्यो दाजु यार।
आज यो तालतिर यसो घुम्न आएको, तालतिर।
होइन होला।
तालतिर यसो आज टाइम पास गर्नु आइरहेको छ।
अलि चाहिँ घाम लाग्यो अलिअलि भयो नि।
अहिले चाहिँ घाम लाग्यो अलिअलि। बाफ्रे, कस्तो टल्केको हौ।
घाम लाग्यो भने यहाँ हेर्नु न, स्याउ जस्तै भएछ कि अब हेर्नु। बाक्लो देख्दो रहेछ नि कपाल त दाजु।
बाक्लो छ नि।
तल थियो।
बाक्लो छ नि कपाल त।
अनि यो हावाले गर्दा उड्यो कि, त्यही भएर बाक्लो देख्यो। तल आउँथ्यो सधैँ अनि हेर्नु टपरे कट्छ है दाइ।
होइन हौ, त्यस्तो टपरे होइन यार।
टपरे कट काट्छ हाम्रो दाजु, यहीँ कपाल काट्छ दाजु।
खतरा कट काटेछ अहिले। यस्तो कट त किम जङ उन भन्दा खतरा।
चाइनिजै देखाउने।
जङ्गलै जङ्गलै। महँगो किनेको थियो यार जाडाको यार।
अनि बुढो मान्छे यार ब्रान्डेड ब्रान्डेड लगाउने, आफू यस्तो झोला जस्तो छ होइन।
आजकल लाउनु पर्ने त्यस्तै हो। आज सबै रेस्टुरेन्टहरू
यस्तो दामी छ है भ्यू त, अनि कहाँ देखा नाच्नु दाजु।
म सबैजना मान्छे आउँछ हेर्नलाई लिएर।
त्यही भ्यू अनि म्युजिक नि छ। अनि
हामी पनि रनिङ गर्न आउनुपर्ने थियो, बगी खाँदाखेरि हुन्थ्यो।
जुन मान्छे कुराबाट निस्किनु पाएन, अल्छी मानेर बस्छ, अझ रनिङ हानेर। अनि झन् पानी पर्ने टाइममा झन् पानी पऱ्यो भने के भन्नु दाजु यार, अलि सुहाएन नि त्यो भने फेरि झन् पानी पर्दा झन् अप्ठ्यारो हुन्छ हामीलाई नै। झन् पानी झन् तपाईँ अनि रनिङ हान्ने हुन्छ,
रनिङ त गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ।
एक्सर्साइज त पर्छ, स्वास्थ्यको लागि राम्रो भइहाल्छ नि। यस्तो भ्लगिङ गरेर नि हात पो दुख्दो रहेछ यार, मोबाइल यसो स्ट्यान्ड डक प्रोफेसनल भयो पो होइन, समातेर ओहो हजुर सर। अब यो हप्ताको एक दिन त बाहिर निस्किन पाउँदैन है कामले, अब कहाँबाट त्यस्तो, अब हामी यस्तो नर्मल यसो गफ गाफ दाजुभाइको त्यति हो।
आज पानी पऱ्यो होला, मान्छेहरू त्यति धेरै बाहिर निक्लेको छैन।
शान्त पुरै खाली छ, दाजुभाइ मात्र छ त्यही पसलतिर छ, रेस्टुरेन्टतिर अलिअलि छ, अनि त्यही ट्राफिकतिर अलिअलि त्यही
आज यो बाटो सबै दाजुभाइको मात्रै हो
है। यत्रो बाटो दाजुभाइले ओगट्ने भयो नि,
यो देशमा मन्त्रीहरू सभा ट्राफिक सबै बन्द गर्छ, त्यस्तै हाम्रो लागि आज
पुरै बन्दै पो छ त यत्रो बाटो। अनि यो त नि बन्दै छ, अनि यता त अब दाजुभाइ पुरै
पुरै हाम्रो लागि भनेर पुरै आज यतातिर सबै बन्द गरेर बिदा दिएछ यताको मान्छेलाई, यता हिँड्ने मान्छेलाई।
सार्वजनिक भिडै छ दुईजनालाई।
निकै पो हिँड्यो
हो र, त्यही 15-20 मिनट हिँडेर होला।
15-20 मिनट भने 2 किलोमिटर 3 किलोमिटर जति पुग्ने बेला भइसक्यो। हामी कम कडा मान्छेहरू
हो। अनि के छ त अनि सर्बियाको नयाँ नौलो हालखबर दाजु?
सर्बियाको खासै चाहिँ केही छैन यो देशमा खासै नयाँ नौलो खासै त्यस्तो अपडेट हुँदैन, मौसम चेन्ज हुने मात्रै हो।
त्यही हो, दलालहरू बोक्ने मात्र है पैसा खानालाई। यो दिन अब यस्तो छ होइन, सेन्जेन हुँदैछ भन्छ, कहाँ सेन्जेन?
ल यो देश जिन्दगीमा चेन्ज हुँदैन,
त्यस्तो केमा अपडेट, केमा अब छैन नि है, डेभलपै छैन नि खासै।
छैन। यो सहरमा मात्रै अलिअलि विकसित छ, सहरमा मात्रै अलिअलि, गाउँतिर त्यति धेरै छैन।
अनि यो यहाँ आयो, भिडियो बनायो दलेले होइन, 9-10 लाख लियो।
दलेले उहाँ एउटा मेरो भाइलाई सेन्जेन कन्ट्री भनेर भन्दैछ।
सरी ल
सेन्जेन कन्ट्री हो, 1200 युरो दिन्छु भनेर हो भाइ, 1200 युरो दिन्छु भनेर भनेछ दाइ।
ए अनि त्यसरी पस्छ होइन, यहाँ आएर 550 नर्मल 550 550 त हो नि।
अनि सेन्जेन कन्ट्री हो, तिमी त्यहाँदेखि फ्रान्स जान सक्छौ, ग्रिस जान सक्छौ भनेर पो भन्दैछ।
त्यो अनि दलालीको काम त्यही त हो नि, अब नराम्रोलाई नि राम्रो भन्ने। अनि
भाइले मलाई भनेर आएको, दाइ त्यो सेन्जेन कन्ट्री हो यस्तो यस्तो भनिरहेको छ, मलाई त दलेले भन्छ।
पुरा डरै गफ दिएछ त।
ए
त्यही त हो नि नेपाली अब।
भाइले क्या फेरि त्यो पनि कुकलाई भनेर उहाँ सिजनल भिसा पो लगाइदिनु लागिरहेको छ।
ए अझै 6 महिनाको मात्र।
6 महिनादेखि 8 महिनासम्म हुन्छ सिजनल भिसा, 6 महिनादेखि 8 महिनासम्म हुन्छ। अब तिमीले सिजन त अब 2 महिना त बितिसक्यो,
अनि पैसा खानालाई हो कि त्यो।
सिजनमा ल्याउने भनेको तरिका कहिले नै हो त। सिजन सुरु हुनुभन्दा 1 महिना अगाडि नै आइपुगिसक्नुपर्छ यहाँ।
अहिले त पुरै
प्रोसेस गर्नलाई पनि चाहियो फेरि टाइम, त्यही बित्तिकै छाड्ने त हुँदैन। दलेहरूले
त्यस्तै छ नेपालीहरू, कतिखेर देश बाहिर निस्क्यौँ जस्तो लागेको छ। अनि दलालले पैसा मार्ने चान्स पाइरहेको छ, पैसा कति कति बेला गरौँ भन्ने हुन्छ।
यो नेपालको परिस्थिति र दलेहरूको चाहिँ एकदम साँठगाँठ एकदम मिलेको जस्तो हो। देशको अवस्था यस्तो छ,
अनि ती दलालीको काम नि त्यस्तै हो।
युवाहरूलाई अब कहिले विदेश जाउँ जस्तो हुन्छ, देशको अवस्था यस्तो छ र दलेहरूलाई त्यस्तै मान्छे कहाँबाट पाइन्छ भनेर खोजिबसेको हुन्छ दलेहरू। अनि हामी युवा नेपालीहरूलाई विदेशमा आइ भएको छैन, दलेलाई अनि जसरी भए पनि अब भाइलाई जसरी भए पनि ऋण खोजेर हुन्छ कि के गरेर हुन्छ पैसा बुझाउने भनेर दले मलाई
त्यो मात्र होइन कि अब सर्वे आएर होइन, अब युट्युब खोल्ने अनि हावा गरेर दिनेहरू चाहिँ फिटिक्कै नपर्ने हो कि नाना थरी होइन, कुनै उकालो होइन अब राम्रै ल यस्तै हुन्छ होइन, भनेको जस्तै हुन्छ भए पो हो भने होइन, हावा गफ दियो होइन, यति स्यालेरी आउँछ भने अब छैन।
त्यो त्यो त्यो
यहाँ अहिले परिस्थिति भोगिरहेको मान्छेले सब थाहा छ होइन, उसले फेरि अर्कोलाई फेरि अब यस्तो छैन भने झन् प्रसार पो गर्छ है यस्तो ठाउँमा आऊ भन्नलाई चाहिँ।
अब अहिले त झन् त्यो सही सत्य कुरोहरू भन्नुको सट्टा त मान्छेलाई त्यो बलेको घाउमा ए बलेको आगोमा घिउ थपेको जस्तो हो अब त्यस नेपाली युवाहरूलाई विदेश नआइ भएको छैन।
त्यही छ,
अब अहिले फेरि युरोप आउनेको लहर पो लागिरहेको छ।
ट्रेन्डिङ नै हो युरोप, युरोप भन्छ, खाडीदेखि युरोप। त्यो अब एयरपोर्टतिर नि सबै टिकटकतिरले होइन, एयरपोर्टमा जाने अब युरोप भन्ने के, अब ए युरोप युरोप खाडीबाटै युरोप। अहिले चाहिँ फेरि दलालहरू पैसा ज्याममा लिने, खाडीबाटै युरोप उठाउने के,
दलेहरू नपुगेको ठाउँै छैन। उनीहरूको काम यहीँ पनि दले आएको 2-4 महिना भएको छैन,
अरू देश दले भन्ने, अरू देश जाने ल
दले बनिसक्यो। हावा गफ दिएर
सर्बिया आएर होइन ग्रिसमा जाने अनि सबै मान्छे अनि भाग्ने होइन।
अब त्यो सिजनलमा कति दिन त्यहाँ गएर बस्ने, त्यहाँ गएर कार्ड पाउनु छैन, केही छैन, गाउँमै गएर लुकेर बस्ने हो। त्यहाँ गएर चाहिँ सजिलो छैन।
एग्रिकल्चरमा त्यही त हो नि,